अहिले धरान उपमहानगरपालिकामा एउटा गजबको ट्रोल बनिरहेको छ। तपाईँको मूर्ति बनिरहेको एकातिर, अर्कोतिर चाहिँ कार्यवाहक मेयरज्यू चट्टसँग चिल्लो रोडमा हिँडिरहेको ट्रोललाई दाँजेर बनाइरहेको छ। यो प्रसङ्गमा यो विकासका कामहरू तपाईँले 4 वर्षमा नगरेको काम उहाँले 3 महिनामा सिद्ध्याउनु भयो भन्ने खालका ट्रोलहरू बनिरहेको छ। यो वास्तविकता के हो?
कस्तो भन्नाले?
यो जुन
ए त्यो त बजेट सबै मैले बनाइदिएको थिएँ नि।
यो कुरा चाहिँ अलिकति
यो अहिलेको चालु बजेट त सबै मैले बनाइराखेको होइन र?
त्यो कुरा
मैले बनाएको बजेटको हो क्या यो बानडाँडाको, आचार्य लाइनको देखि लिएर हरेक कुरा क्या। अस्तिसम्म म मेयर थिएँ होइन र? कहिलेसम्म थिएँ?
तपाईँले लेखिरहनु भएको छ होइन, यो अलिकति
मैले बनाएको बजेट हो त्यो। थुप्रै बजेट कार्यान्वयन भएको छैन अझै, होइन? यो के अरे तल के भन्छ अरे आविष्कार केन्द्र पनि बनाएको छौँ हामीले। त्यो आविष्कार केन्द्रमा उपकरण थप्नलाई 17 लाख राखेको थियो, होइन? एउटा प्लास्टिक प्रशोधन गर्ने फ्याक्ट्री बनाउने भनेर राखेको थियो पैसा, है? ती कुराहरू त्यस्तो छ नि। मैले बनाइदिएको थिएँ बजेट त। अब यो असार पछाडिको बजेट चाहिँ उहाँहरूले बनाएको हुन्छ, त्यसमा चाहिँ मेरो कुनै पनि त्यस्तो भन्ने कमेन्ट्स रहँदैन, मेरो दाबी भनौँ न रहँदैन। यो असार पछाडिको नयाँ बजेट चाहिँ उहाँले बनाउनुहुन्छ।
तपाईँले
वडा समिति गठन भएको छ, नगर समिति गठन भएको छ, केन्द्रीय अध्यक्ष आएर चाहिँ गोजीबाट
यो चाहिँ ग्रिन टी है, फेरि रक्सी खायो भन्ला फेरि बिहानै।
वडा अध्यक्ष दिने, गोजीबाट मेयर दिने, फल्नालाई मेयर दिन्छु भन्ने, फल्नालाई मुख्यमन्त्री बनाइदिन्छु भन्ने होइन।
हो, त्यो त भन्न पाइन्छ, अरूले पनि भन्दा हुन्छ,
अनि त्यहाँदेखि एकैचोटि अब फल्नाले यसो लेख्यो भनेर स्ट्याटसको भरमा फेरि तपाईँहरूले कारवाही पनि गर्नुहुने, एउटा लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि त उहाँहरूलाई सस्पेन्डमा राख्नेदेखि लिएर छलफल गर्नेदेखि लिएर त्यो भएको छैन भन्ने कुरा आएछ।
अरू पार्टीले पनि भन्दा हुन्छ नि। होइन, यस्तो छ, ए
तपाईँहरूले कतिको छलफल गर्नुहुन्छ फल्नाले कारवाही गर्ने नगर्ने भनेर, कि तपाईँले गोजीबाट निकालेर पद दिए
यस्तो छ।
क्वेसन धेर भयो हौ।
जस्तै फेरि पनि तपाईँहरूले कारवाही गर्दाखेरिको अवस्था त्यसरी नै गर्नुहुन्छ कि के हो?
अब म तपाईँलाई अब एक धन्यवाद, राम्रो प्रश्न आयो। हरेक पार्टीको आफ्नो विधान र निर्णयहरू हुन्छ है। हाम्रो हरेक पार्टीको आफ्नो विधान र निर्णयहरू हुन्छ। त्यो सदस्य जुन सदस्यले पार्टीको निर्णय, पार्टीको नेतृत्वको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिन्छ, त्यसलाई निलम्बन गर्न सकिन्छ, त्यसलाई निष्कासन गर्न सकिन्छ भन्ने हाम्रो व्यवस्था छ पार्टीभित्रको। त्यसो भएको कारणले गर्दाखेरि जो भन्नुभयो, नाम म लिन्न, एकजना व्यक्तिले त्यही खालको अभिव्यक्ति सार्वजनिक गर्नुभयो, पटक पटक गर्नुभयो, अनि उहाँलाई निष्कासन के अरे निलम्बन गरेको छ। अर्को सदस्यले चाहिँ आफैले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि मैले निष्कासन गर्नुपर्ने आवश्यकता पनि रहेन, त्यो चिज हो। र अरू साथीहरू चाहिँ नयाँ जोडिनु भएको थियो, खास दुईजना चाहिँ पुरानो हो।
सर यसो हाम्रो विधानै त्यस्तो छ त, मैले जसरी पनि कारवाही गर्नु मिल्छ भन्नुभयो कि। त्यसपछि तपाईँको विधान मैले गुगल गरेर हेरेँ, त्यो ठुलो रहेछ। मेरो एउटा साथी अधिवक्ता हुनुहुन्छ, उहाँलाई अध्ययन गर्न दिँदैछु त्यो। त्यसमा चाहिँ उत्तर कोरिया चाहिँ नेपालमै जन्मेको, उत्तर कोरियाको किम जोन चाहिँ नेपालमै आएको हो कि जस्तो लाग्यो कि मलाई। त्यो तपाईँको विधान चाहिँ असाध्यै डरलाग्दो रहेछ, निरङ्कुश टाइपको, हिटलर टाइपको चाहिँ थियो क्या।
हो हो
33% हो कि 53% जो अध्यक्षलाई अधिकार प्रत्यायोजन गरिएको रहेछ, तपाईँले जे गर्दा पनि हुने रहेछ।
हो,
यो निर्वाचन आयोगले कसरी पास गर्यो सर?
मैले थप्न मिल्ने भन्ने त्यो
यो त कुनै पार्टीको घोषणा के अरे विधान यस्तो छैन। तपाईँ त असाध्यै तानाशाही देखिन्छ नि सर विधान अनुसार त।
निर्वाचन आयोगलाई यस्तो छ, राजनीति सुन्नु न, राजनीति भनेको कानुन लेख्ने प्रक्रिया हो होइन। कानुन मान्दैन त्यसले राजनीतिमा। हामी राजनीति गर्नेले कानुन मान्दैनौँ।
केन्द्रीय सदस्यले च्यालेन्ज गर्यो भने त्यो खारेज हुन्छ नि सर, विधान त्यस्तो हुन्छ र निरङ्कुश?
सो एकछिन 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 एकछिन, हुँदैन हुँदैन हुँदैन। त्यो के छ भने विधान हामी जे पनि लेख्छौँ। एमालेको विधान कङ्ग्रेसकोसँग मिल्नुपर्छ भन्ने छैन, कङ्ग्रेसको विधान माओवादीकोसँग अथवा नेकपाकोसँग मिल्नुपर्छ भन्ने छैन। त्यो विधानलाई स्वीकारेर आउने हो होइन, त्यसै पार्टी हुने हो। अब के छ भन्दाखेरि पार्टीको निर्णय विरुद्ध हाम्रोमा मात्रै होइन, अरू पार्टीमा पनि पार्टीको विरुद्ध निर्णय विरुद्ध, पार्टीको नेतृत्व विरुद्ध सार्वजनिक मनमा एउटा असन्तुष्टि हुनु फाल्टै कुरा हो, तर सार्वजनिक तपाईँको वक्तव्यबाजी गर्नु त्यो चाहिँ अनुशासनहीनताको कसुर मानिन्छ र त्यसो गर्नेलाई चाहिँ कारवाही हुन्छ। त्यो किम जोङ सिन्ड्रोम होइन, त्यो त्यसो मान्नु हुँदैन।
सर तपाईँहरूको पार्टीको अनुशासन कमिटी छ कि छैन?
अनुशासन कमिटीको चिफ नै म हो,
त्यो भनेपछि सर्वे सर्वा तपाईँ किम जो नै हुनुभयो नि सर।
मै हो त चिफ।
उत्तर कोरिया नेपालमा आयो होइन सर?
यहाँ हाम्रो के छ भने विवाद व्यवस्थापन समिति हुन्छ, त्यो विवाद व्यवस्थापन समितिले मिलाउन सकेन भने त्यो मुद्दा म कहाँ आउँछ, मैले मिलाउँछु।
होइन।
भनेपछि तपाईँको पार्टीमा चाहिँ हुन्छ बहादुर हनुमान मात्रै बस्नु पर्दो रहेछ होइन त?
यस्तो छ, गलत सुन्नु न,
भक्त मात्रै, तपाईँलाई कार्यकर्ता चाहिएको छैन, श्रमदाता पनि चाहिएको छैन, तपाईँले भनेको मान्ने मान्छे मात्रै बस्नु पर्यो।
यस्तो छ, त्यो चाहिँ झन्डै झन्डै त्यस्तै पनि हो। किनभने पार्टी नेतृत्वले गलत निर्णय गर्दैन। पार्टी नेतृत्वको निर्णयलाई बरखिलाफ गर्दै बस्ने सदस्यले होइन, बाउको विरोध गर्दै बस्ने छोराले त्यो परिवारको इज्जत धान्दैन। त्यसले गर्दाखेरि त्यस्ता छोराहरू छुटिएर जान्छन् नि त परिवारमा पनि, होइन र? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको छैन एउटा सामान्य परिवारभित्र पनि देखा पर्छ। पार्टी सङ्गठन भनेको त बृहत विषय हो।
अनि श्रम संस्कृति पार्टी चाहिँ एकदमै अनुशासित, सबैलाई समेटेर लाने पार्टी भन्दा अहिले चाहिँ हर्क साम्पाङ राईलाई चाहिँ एकलौटी निर्णय भएको, एकलौटी डिसिजन गर्ने, पार्टीमा छलफल कुनै पनि नगर्ने भन्ने आएको छ, यो चाहिँ के हो?
डिसिजन कसले गर्छ त? यता सुन्नु न, डिसिजन चाहिँ कसले गर्नुपर्ने त?
छलफल जस्तै तपाईँहरूको श्रम संस्कृतिभित्र कुनै पनि कुराहरू छलफल भएर चाहिँ त्यसको इफेक्ट चाहिँ खास नआउने, आफै तपाईँले
छलफल कस्तो? ल कुन चाहिँ सुन्नु न, तपाईँले उदाहरण दिन्छु नि त म, कुन चाहिँ छलफल?
जस्तै तपाईँहरूले यो स्थानीय सरकारमा मेयरको लागि नाम अघि बढाउँदा छलफल नभइकन चाहिँ तपाईँले आफूले डाइरेक्ट गर्नुभएको भन्ने कुरा आएको छ, के हो यो?
छलफल भएको त, छलफल भएको, छलफल लगभग 1.5 महिना जति भयो होला होइन। 4जना हुनुहुन्थ्यो आकाङ्क्षी, 4जनालाई मैले छलफल गर्नु है भनेर म आफै बसेर थुप्रो छलफल गराएँ। छलफलबाट चाहिँ तपाईँको चाहिँ नि के अरे त्यस्तो तात्विक समझदारी नभइसकेपछि हो त्यो निर्णय गर्ने अधिकार चाहिँ म कहाँ आउँछ क्या? मैले अघि भनेकै त्यही हो त।
तपाईँले यति छिटो नाम चाहिँ किन अघि सार्नुभयो? यो त हतार हतार गर्दा कतार पुगिन्छ जस्तो भइरहेछ नि त।
त्यो त मेरो खुसीको कुरा हो नि।
अहिले त तपाईँहरूकै पार्टी एकदम विभाजन, सबैले रुचाएको पार्टी किन यस्तो भयो त?
यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो त हाम्रो आन्तरिक मामिला हो नि। कोही पार्टीले 2 वर्ष अगाडि गर्ला, कोही पार्टीले भोलि चुनाव छ, भोलि तपाईँको मनोनयन दर्ता गर्ने दिन छ, आज मात्रै फाइनल गर्छ। त्यो हाम्रो आन्तरिक विषय हो, त्यसमा तपाईँहरूको आपत्ति हुनु जरुरी छैन।
यही कुराले चाहिँ तपाईँको पार्टीलाई चाहिँ अहिले एकदम चर्चाको लागि तपाईँले यस्तो गर्नुभएको हो कि अहिले त श्रम संस्कृति पार्टीको निकै कुरा चलिरहेछ।
चर्चा
अब तपाईँहरूलाई विश्वास गर्ने मान्छेले चाहिँ कसरी विश्वास गर्ने कि श्रम संस्कृति पार्टी पनि पुरानै पार्टी जस्तो भयो भन्छन् नि त।
कहाँ विश्वास गर्ने हो त? हामीलाई विश्वास नगर्ने अनि कहाँ विश्वास गर्ने हो त?
पुरानै पार्टी चाहिँ तपाईँले अपनाउनु भयो, शैली पुरानो गतिविधि भन्नुहुन्छ,
पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? सुन्नु न, पुरानोले गरेको भए देश यस्तो हुन्थ्यो र? पुरानोले गर्दैन।
त्यस्तो के चाहिँ देशमा के परिवर्तन भयो तपाईँ आइकन?
हामीलाई सरकारमा पुर्याउनु भयो त जनताले। धरानमा सुन्नु न, धरान हो
स्थानीय तहमा हुँदा तपाईँले त केही विकास गर्नुभयो, तर अहिले केन्द्रमा पुग्दा त्यस्तो ठुलो अहिले बजेटको पनि यहाँनिर धरानमा चाहिँ भने जस्तो आएको छैन, यसमा सबैले असन्तुष्टि देखाएका छन्।
सुन्नु न, तपाईँलाई थाहा भयो? तपाईँलाई थाहा भयो? मलाई नै थाहा छैन, म विधायक हो यहाँको, होइन? मलाई नै थाहा छैन, सम्बन्धित सांसदलाई तपाईँलाई कसरी थाहा भयो कि बजेट आएन भनेर? त्यो रेड बुक त आउन बाँकी छ, रेड बुक आउन बाँकी छ, रेड बुक आउन बाँकी छ।
होइन, बजेट चाहिँ भने जस्तो हजुर फाइनली त भएको छैन, तर पनि
अस्ति भर्खरै तपाईँको चाहिँ एउटा विधेयक प्रस्तावको रूपमा अर्थमन्त्रीज्यूले पेस गर्नुभएको चाहिँ त्यो चाहिँ एउटा विधेयक हो, त्यसमा छलफल पनि भएको छैन, होइन? त्यो चिज हो। रेड बुक त छापिन बाँकी छ नि।
जस्तै तपाईँले स्थानीय सरकारमा हुँदा सप्तकोशीको पानी ल्याउन यो सानो पदले भएन भनेर घोइला बोकेर उहाँ जानुभएको थियो, अहिले केन्द्रमा पुग्दा चाहिँ के कोशीको पानी यो पालिको बजेटमै आउँछ?
आउँछ त, आउँछ, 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 आउँछ त, आउँछ, आउँछ, आउनुपर्छ।
100%
आएन भने त्यही हो मेरो फेरि।
आएन भने चाहिँ के गर्नुहुन्छ यहाँले?
देखिराख्नु भएको छ त सदनमा।
हल्ला हो हल्ला गरेर देशमा कोहल बनाएर त हुँदैन होला नि त।
अब हो हल्ला गरेका छौँ र, हो हल्ला गरेका छौँ र? छैन, छैन। हामी नियमावलीमा टेकेर होइन प्रधानमन्त्रीलाई हल्काहल बनाउने मान्छे मै हो है। म आफ्नो काम गरिरहन्छु, मेरो काम मलाई अरूले सिकाउनु पर्दैन, सम्झाउनु पर्दैन, त्यति सचेत र सक्रिय म छु। त्यसै भएको कारणले गर्दाखेरि होइन मलाई चाहिँ तेरो काम यो हो, तैँले यो गर्नुपर्छ भनेर मान्छेले अराइराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। सल्लाह सुझावलाई चाहिँ म फेरि अन्यथा मान्दिनँ, सल्लाह सुझाव दिन्छु।
अलि सदनमा पुगेपछि चाहिँ एउटा केन्द्रीयमा पुगेपछि चाहिँ अलिक गहकिलो कुरा एउटै कुरा गर्दै चाहिँ हुन्थ्यो, हर्क साम्पाङले बारम्बार एउटै कुरा कोटाइ नराखे हुन्थ्यो भनेर धेरै चाहिँ तपाईँको शुभचिन्तकले भनिरहेछन्।
कुन चाहिँ कुरा, कुन चाहिँ कुरा त
जस्तै विरोध गर्ने, जस्तै अरू पार्टीहरूलाई बढी विरोध नगरोस्, आफ्नो पक्ष र आफ्नो योजना मात्र राखौँ भन्छ।
विरोध कहाँ गरेँ मैले? अब कति राम्रो कुरा आयो के, हाँस्दै हाँस्दै उत्तर दिन्छु आज म नरिसाई। ल ल भन्नु न त तपाईँले, मैले कहाँ विरोध गरेँ, कसको गरेँ?
जस्तै अरू पार्टीले चाहिँ अहिलेसम्म कुनै पार्टीले यस्तो गर उस्तो गर भन्दैनन्, तपाईँले चाहिँ रासपालाई चाहिँ एकदमै पेले जस्तो।
पत्रकारज्यू, पत्रकारज्यू सुन्नु न, पत्रकारज्यू, पत्रकारज्यू, म तपाईँलाई भनौँ, मैले कहाँ कसको विरोध गरेँ त्यति भनिदिनु न।
त्यही त तपाईँले चाहिँ अरू पार्टीले राम्रो गरेन, मै राम्रो, मेरै पार्टीले मात्र राम्रो गर भन्नुहुन्छ, अनुशासनको कुरा गर्नुहुन्छ, तर सदनमा चाहिँ तपाईँको सांसदहरूले अरूले पनि तपाईँ त्यहाँनिर नहुँदाखेरि चाहिँ अलिक शब्दहरू राम्रो चयन नगरेका कारण पनि विवादित बनिरहेको थियो।
हो, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई होइन संसदमा जनताप्रति, संसद भनेको जनता हो होइन, जनताप्रति जवाफदेही बनाउ हुनुपर्छ भन्न चाहिँ मेरो गल्ती हो, मैले गाली गरे हो होइन नि।
प्रधानमन्त्री आएर बोल्दै बोल्नु भएन, कहिले बोल्नु भएन। अनि बोल्नुपर्छ भनेर प्रधानमन्त्रीलाई माग राखेँ मैले आउनुपर्छ भन्ने, त्यो चाहिँ गल्ती हो त मेरो?
अनि प्रधानमन्त्री बोल्न आउँदा तपाईँ किन निस्केर हिँड्नुभयो त? फेरि तपाईँ निस्केर हिँड्नुभयो।
प्रधानमन्त्री आउँदा म कहाँ निस्केर हिँडेँ? प्रधानमन्त्री त कसरी आउनुभयो? तपाईँले यसो मेरो इन्टरभ्यूहरू पनि सुन्नु क्या कहिलेकाहीँ, अनि त्यसो सुनेपछि सजिलो हुन्छ नि प्रश्न गर्न, तपाईँहरूलाई आधार हुन्छ क्या, होइन?
बजेट भाषण गर्दा निस्किनु
बजेट भाषण हुँदा त
सुन्नु न सुन्नु न सुन्नु न
भएको कुरा होला।
तपाईँ निस्केर बाहिर, तपाईँ त बोलिरहनु भएको थियो।
सुन्नु न सुन्नु न, प्रधानमन्त्री बोल्या हो त त्यो होइन नि। यहाँ सुन्नु न, के छ भने म पहिला प्रधानमन्त्रीकै कुरा टुङ्ग्याउँछु ल। 17 गते अस्ति बोल्नुभयो उहाँ, 17 गते हाम्रो छुट्टी थियो, त्यो हामीलाई चाहिँ अहिले अलरेडी तालिका दिन्छ क्या, होइन? आज पनि खासमा मिटिङ हुनुपर्ने थियो, तर यो प्रधानमन्त्रीले जे भन्नुभयो अहिले सिमानाको कुरा, त्यसले गर्दाखेरि चाहिँ स्थगित गरेर सभामुखज्यूले 25 गते राखिदिनु भएको छ, होइन? त्यसरी तालिका हुन्छ, त्यो तालिकामा बैठकै थिएन, उहाँ आकस्मिक आउनुभयो, म यता आएको थिएँ, होइन? त्यसले गर्दाखेरि म नभएको मौका छोपेर गऱ्यो भन्दिनँ म, त्यस्तो साह्रो त भन्दिनँ, भन्न मिल्दैन, होइन? त्यहाँ झरेर, तर म त्यहाँ थिइनँ त्यो दिन। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के के प्रश्न सोध्ने हो त भनेर चाहिँ नि हाम्रो सांसदजीले भन्दाखेरि हामीले उठाइराखेकै कुराहरू सोध्नु भनेर मैले, होइन, हाम्रो प्रमुख सचेतकज्यूलाई भनिसकेपछि लिपुलेको कुरा सोधिदिनु भयो, उहाँले के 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 भनिदिनु भयो, हामीले नै मिच्या छौँ रहेछ भन्नुभयो, के भन्नुभयो, त्यहाँदेखि झन् साह्रो विवाद सुन्यो। यो हिसाब छ। उहाँलाई जिम्मेवार बन्नुपर्छ भन्नु मैले गाली गरेको हुँदैन नि। अब तपाईँले भन्नुभयो रासपालाई पेल्नुहुन्छ भन्नुहुन्छ, मैले कहाँ रासपालाई पेल्नु? 6 सिटेले 181 सिटे, सुन्नु न सुन्नु न, त्यो त उहाँहरूले पनि सक्नुहुन्छ नि, मलाई पेल्दा भयो त।
तपाईँको अभिव्यक्तिहरूले त्यस्तै देखिन्छ नि त।
म त धारा उपधारा नियम उपनियम होइन पक्रेर उहाँहरूलाई भनिरहेको छु।
उहाँहरू चाहिँ अहिले अनुशासित पार्टीमा पर्नुभयो नि त। श्रम संस्कृतिले संस्कार बटुलेको पार्टी भन्दा पनि रासपा चाहिँ अहिले संस्कारी बनिरहेको छ नि त।
उहाँ कसरी कसरी अस्ति आशिकाजीले हिर्काउनु खोज्नु भएको थाहा भयो?
अनुशासनमा चाहिने कुराहरू मात्रै बोल्नुहुन्छ।
हामीले त्यसो गरेका छौँ।
त्योभन्दा अगाडि त आर्यनहरूले शब्दहरू चयन राम्रो नगर्दा त्यो भयो नि त।
त्यो उहाँ सुन्नु न सुन्नु न, आरएनजीले के भन्नुभयो ल भन्नु?
प्रधानमन्त्री निस्केर हिँड्यो यस्तो यस्तो भन्नुभयो उहाँले।
प्रधानमन्त्री निस्केर हिँड्यो भन्दाखेरि के भयो त?
प्रधानमन्त्रीलाई चाहिँ उहाँहरूले बस भन्दा बस, उठ भन्दा उठ, सबै कुरा प्रधानमन्त्री, जस्तै तपाईँले अहिले श्रम संस्कृतिको तपाईँकै अनुमति चल्छ नि सबै कुरामा, त्यस्तै होला नि त मन्त्रीको पनि।
प्रधानमन्त्रीले बस सुन्नु न सुन्नु न, ए पत्रकारजी तपाईँ पनि रासपाकै हुनुहुन्छ जस्तो लाग्यो होइन?
हामी स्वतन्त्र हो।
If I'm not wrong, सुन्नुहोस् है, सुन्नुहोस् है, के छ भने सुन्नु है, यहाँ सुन्नुहोस् है,
प्रश्न सोध्दैमा कुनै पार्टीको हुन्छ र?
होइन त्यसो भन्न त पाएँ नि त मैले।
नागरिकहरूको गुनासोहरू चाहिँ अलि फरक किसिमले सोधौँ न भन्ने विचार।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न त मेरो कुरा, धेरै प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुपर्छ क्या। प्रधानमन्त्रीले हामीले बस कि बस भनेका छौँ र छैन, तर प्रधानमन्त्री आएर प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाबदेही हुनुपर्छ भनेर संविधानमा लेखिएको कुरा, हाम्रो नियमावलीमा लेखिएको कुरा, त्यो पक्रेर हामीले माग गरे हो, होइन? आरएनजीले उहाँहरूलाई अपशब्द कहीँ कतै प्रयोग गर्नुभएको छ छैन, होइन?
अलिक ठाडो भाषा बोल्नु भएको छ नि त।
तर उहाँहरू हो, सुन्नु न, हामी सभामुखद्वारा सरकारलाई ध्यान आकर्षण गराउँछौँ, रासपाको सांसद चाहिँ गर्दै निस्किन्छ भने उहाँहरू अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँलाई के लाग्छ?
जस्तै तपाईँ बजेट भाषण हुँदा काग करायो चल्ला करायो भने जस्तै, काग हरायो चल्ला करायो जस्तै भयो क्या।
सुन्नु न, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु है, सुन्नु न, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँले के सुन्नु भने यहाँ सुन्नु, यहाँ ए पत्रकारजी यता सुन्नु, यता सुन्नु, के सुन्नु भने नि, हामीले त्यहाँ उठाएको प्रश्न भनेको सभामुख मार्फत सरकारलाई हुन्छ।
सोध्नु न त्यो
एउटा सांसदले उठाएको प्रश्नको उत्तर अर्को सांसदले दिन मिल्दैन, त्यस्तो हो क्या। तर हामीले प्रधानमन्त्रीलाई सोध्न खोजेको प्रश्न चाहिँ, प्रश्नको उत्तर चाहिँ आशिका तामाङले दिएर, खगेन्द्र सुनारले दिएर, होइन, गणेश पराजुलीले दिएर, है, रवि लामिछानेले दिएर हुन्छ त? हुँदैन नि। प्रधानमन्त्री भनेको त साझा हो क्या, त्यो चाहिँ हाम्रो पनि प्रधानमन्त्री हो नि त। त्यसले गर्दा प्रधानमन्त्रीलाई सोध्न चाहेको क्या। त्यसलाई चाहिँ तपाईँले अन्यथा लिनुभएको छ, त्यस्तो होइन।
अचम्मको कुरा चाहिँ के हो भने जस्तो अहिलेसम्मै हामीले नसुनेको कुरा, न हामीले पढ्यौँ न सुन्यौँ, पुराना पुराना चाहिँ नि अग्रजहरूले पनि भनिरहेको छ, पुर्खजहरूले पनि नेपालले भारतको भूमि त मिचेको छैन।
पूर्वज छैन।
तर अचम्मको कुरा आयो नि त, के लाग्छ प्रधानमन्त्रीको सो विवेकले अध्ययन गरेरै त्यो कुरा, त्यो अभिव्यक्ति दिएको हो कि कसैले सिकाइएको हो कि के हो?
षड्यन्त्र यस्तो छ हौ, यो दुई चारवटा कुरा हुनसक्छ।
तपाईँ अब त्यहाँ प्रत्यक्ष हुनुहुन्छ।
यसमा चाहिँ गम्भीर म थपे मात्रै छ, जस्तो 12 भाइ भन्थ्यो नि हिजो रासोपाले, उहाँको सभापतिले, आज त्यो 12 भाइ मध्येको एउटा कान्तिपुरकै चिरकोटोलाई चाहिँ त्यो पत्रिका सेयर गर्दै, जस्तो त्यहाँनिर त मनिष झा जस्ता नेताहरूले पनि प्रधानमन्त्री बालेन शाहको त्यो बोलीलाई चाहिँ नि बचाइराखेको छ नि, यो त असाध्यै के भन्ने सर, यसलाई कसरी लिनुभएको छ?
प्रधानमन्त्री हो ज्यू, त्यही त उहाँले अलिकति षड्यन्त्रको ऊ पनि गन्ध नै आउँछ होइन। अब रवि लामिछाने 18 गते भारत जाने अनि 17 गते आकस्मिक अचानक है ल भरे आउनु पर्यो भन्ने हिसाबले म्यासेज आउने अनि हतार हतार सांसदहरू लुगा लाएर टक्क जानुपर्ने कुदेर, अनि त्यो खालको चाहिँ नि प्रधानमन्त्रीले अभिव्यक्ति दिँदाखेरि यो चाहिँ षड्यन्त्र नै हुनसक्छ। किनभने प्रधानमन्त्री जस्तो मान्छे चिप्लिनु भयो, बोल्नु जान्नु भएन, मिस्टेक भयो भन्ने ठाउँ पनि रहँदैन है। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त्यो बोली अब फिर्ता लिएर पनि खासै त्यस्तो त केही हुनेवाला छैन, तैपनि फिर्ता लिनुपर्छ, रेकर्डबाट हटाइनुपर्छ भन्ने मागका साथ हामी त्यहाँनिर चाहिँ प्रतिपक्षी दलहरू सबै एक स्वरमा अहिले विरोध गरिरहेछौँ।
त्यो बालेन शाहलाई नि हो तपाईँले सर लेन्डुप भन्नुभएको र कुटेरै लगारेर ल कुट्ने भन्नुभएको उहाँलाई नि हो, त्यो भारतकै कुरामा स्ट्याटस त्यो आएको रहेछ तपाईँको, त्यो एकदम भाइरल भइरहेछ
होइन, यता सुन्नु न, भोलि लेन्डुप बनेर जो आउँछ त्यसलाई त्यसै गर्नुपर्छ।
बालेन शाहप्रति इङ्गित छ।
जो पनि बालेन शाह होस् या चाहिँ नि होइन रवि लामिछाने होस् या जोसुकै होस् न, गगन थापा होस् या चाहिँ नि केपी ओली होस् या जो होस्, लेन्डुप हुनु खोज्छ भने त्यसलाई चाहिँ 3 करोड नेपालीले होइन घिसारेर कुट्नुपर्छ।
यसको बारेमा चाहिँ तपाईँको अझै सशक्त रूपमा लाग्नुहुन्छ तपाईँ।
हामी लाग्छौँ, हामी लाग्छौँ।
सर अब तपाईँले मुख्यमन्त्री नै घोषणा गरिसक्नुभयो, तपाईँको बालेन शाह भन्छ अहिले सुदन किराँती होइन।
आया हो, हँसाउनुहुन्छ हो र, त्यसो भन्नुहुन्छ?
अब जस्तो हजुर धेरैले तपाईँ रवि उहाँ बालेन भन्छ, अब तपाईँहरूकै अल्गोरिदमले बनेको सरकार, तपाईँ पनि सोसल मिडियाबाटै जन्मिनु भयो, मिल्छ पनि कतिपय कुरा होइन। मैले कोशी प्रदेशमा चाहिँ 93 सिट रहेछ सर, 2/3 ल्याउनलाई 63 होला होइन साथीहरू, अनि बहुमत ल्याउनलाई 47 हो।
अलिअलि होला।
तपाईँको अहिलेको जुन शैली छ नि सर, हिटलर शैली नै भयो यो त, तपाईँको विधानै त्यस्तो रहेछ। तपाईँले यसरी 6000 कति छ ओडा गाउँपालिका कति हो नानी सर, 753 होला होइन, त्यति होला।
हिटलर होइन हौ।
यसरी तपाईँले आफ्नै तरिकाले टिकट बाँड्दै जानुभयो भने तपाईँले सुदन किराँतीलाई चाहिँ ढ्यापढ्यापै मात्रै पार्नुहुने भयो नि होइन सर?
यस्तो छ, यस्तो छ,
यो शैली छ नि तपाईँको, यो शैलीले तपाईँको पार्टीमा 2/3 आउँछ,
यस्तो छ, टिकट दिने निर्णय मैले गर्ने हो होइन।
एकल छ नि तपाईँको जुन सरसल्लाह देखिएन।
सुन्नु न, टिकट दिने गर्ने मैले हो, म सरसल्लाह मैले जति सरसल्लाह कसैले पनि गर्दैन।
हजुर
मैले एक वर्ष अगाडि किन यो उम्मेदवारको कुरा गर्दैछु भन्दाखेरि लगभग
चुनावै लागिसक्यो तपाईँलाई जस्तो देखिन्छ।
भन्दाखेरि चाहिँ त्यो उम्मेदवार चाहिँ बेस्ट उम्मेदवार, जनताले रुचाएको उम्मेदवार, हरेक एङ्गलबाट चाहिँ सम्भावित उम्मेदवार र स्वच्छ छविको र कर्मठ उम्मेदवार छानौँ भनेर नै हो क्या। त्यसले गर्दा त्यस्तो हो। अब यहाँ अब कतिजनाले सिग्नेचर गर्ने भन्ने कुरामा चाहिँ सिग्नेचर एकजनाकै मात्रै चल्छ, त्यो चाहिँ मै हो। तर छलफल चाहिँ हाम्रो व्यापक रूपमा हुन्छ, तपाईँसँग पनि हुन्छ होइन, तपाईँहरूसँग पनि हुन्छ होइन।
यो बिउ चाहिँ नि तपाईँको हर्क साम्पाङको बिउले चाहिँ फल राम्रै दिन्छ भन्थ्यो, कुहिसक्यो भन्छ नि बिउ नि सर। तपाईँको यो शैलीले के सुध्रिनु भएन भन्छ, यो ढोकाभन्दा ठुलो भयो साइज तपाईँको,
होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन, कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज भयो। तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ सुदन के अरे सीताराम कटेल नबन्ने सर, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ नि अहिले।
हजुर, भन्नाले कस्तो, तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भयो कि सर भएन?
माइक त बोक्नुपर्छ हो त। सदनमा म कसरी बोल्छु थाहा छ?
सदनमा समग्रमा
यता सुन्नु न, तपाईँले के छ भने झ्याउरे तालमा मादल बज्दैछ भने तपाईँ समलाम नाच्नु हुँदैन।
मान्यज्यू, सदन
भनेपछि ताल बुझ्नु।
जस्तो मादलको ताल बज्छ त्यस्तै नाच्नुपर्छ। तपाईँले राम्रो प्रश्न सोध्नुभयो भने म राम्रो उत्तर दिन्छु, तपाईँले रिस उठ्दो प्रश्न सोध्नुभयो भने म रिस उठ्दै एन्सर दिन्छु।
तपाईँलाई रिस उठ्दो एउटा गर्छु क्या, तपाईँ चलेको क्वालिटीको भेल्यु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि सर, तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्थ्यो।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छन् त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला है। त्यसले गर्दाखेरि
हजारवटा कमेन्ट आउँछ, 999 गाली आउँछ, मैले स्वीकारेको छु सर, स्वीकारेको छु।
सुन्नु न हो, त्यसले गर्दा गालीको मतलब छैन नवीनजी।
करोड माननीयज्यू, एकछिन हजुरको जुन छ समग्र।
तपाईँ सुन्नु न, तपाईँ रोचकै हुनुहुन्छ।